युवाहरूलाई कसरी के के प्राविधिक पक्ष सिकाएर रोजगार बनाउन सकिन्छ भन्नेमा दमक नगरका वडाहरू लागि परेका छन्। यस अन्तर्गत वडा नम्बर 6 ले युवाहरूका लागि केश काट्ने 45 दिने हेयर कटिङ तालिम सम्पन्न गरेको छ। प्रोफाइल युनिसेक्स सलुन एन्ड एकाडेमीको प्राविधिक सहयोगमा माघ 13 देखि अघि बढेको तालिमको बिहिबार समापन कार्यक्रममा बोल्दै 6 नम्बर वडा अध्यक्ष टेकबहादुर थापाले युवाहरू स्वरोजगार बन्नु तालिमको लक्ष्य रहेको जनाउनुभयो। उहाँले उद्यमी बन्नेहरूका लागि वडाले आर्थिक रूपमा केही सघाउने पनि बताउनुभयो।
तपाईँहरूले अस्ति मैले तपाईँहरूलाई बोलाएर तपाईँहरूले के गर्ने भन्ने चाहिँ मैले लेखेको छु है। तपाईँहरूले निवेदन दिएको फर्ममा मैले बकाइदा लेखेको छु। अब म एक दुई दिन पछाडिदेखि तपाईँहरूलाई फोन गर्न थाल्छु, तपाईँहरूले के गर्नुभयो, के गर्दै हुनुहुन्छ, तपाईँहरूले भनेअनुसारको काम गर्नुहुन्छ कि गर्नुहुन्न भनेर म फोन गर्छु। विदेश जान्छु भन्नेले ठिकै छ, विदेश जानुहोस्, त्यहाँ पनि यो पेसा अपनाउनुहोस् र फाइदा लिनुहोस्। यहाँ हुनेले पसल खोल्नुभयो भने हामी तपाईँहरूलाई आर्थिक पनि केही न केही त्यो म्यानेज गर्ने, आर्थिक सहयोग गरेर स्थापित गराउने चाहिँ हाम्रो लक्ष्य हो विशेष गरेर चाहिँ।
कार्यक्रममा प्रशिक्षक लक्ष्मी शिवाकोटीले तालिममा सिकेको सिपलाई व्यवहारमा उतार्न अनुरोध सहितको शुभकामना मन्तव्य व्यक्त गर्नुभयो।
जो पनि आउनुभयो मेरो हिसाबले जो कपाल काट्न जति चाहिँ सीमित सिकिसक्नुभयो जस्तो लाग्छ मलाई उहाँहरूको। जे होस् 7-8 जना चाहिँ रेगुलर आउनुभयो, उहाँहरूले राम्ररी सिक्नु पनि भयो र सोचे जसरी नै सिक्दै जानुभयो अगाडि। उहाँहरूको भनाइ पनि छ, हामीले जे होस् सिक्यौँ, कपाल काट्न चाहिँ सिक्यौँ भन्ने कुरा गर्नुहुँदै थियो उहाँहरूले। हामीले पनि जति सक्दो कोसिस गऱ्यौँ उहाँहरूलाई सिकाउने र अगाडि बढाउने कोसिस गऱ्यौँ। अगाडि जानुहुन्छ भन्ने पनि बिलिभ छ, गर्नुहुन्छ। यहाँसम्म मात्रै सीमित नभएर हजुरहरूले घर घरमा मम्मी बाबा सबैजनाको हेयरकट गर्नुभयो, रेगुलर कन्टिन्यू राख्नुभयो यसलाई भने मात्रै अगाडि हजुरहरू राम्ररी गर्न सक्नुहुन्छ।
तालिमका प्रशिक्षार्थीहरूले पनि सिकाई प्रभावकारी भएको र त्यसबाट केही गर्न सक्ने सिप बढेको अनुभव व्यक्त गरेका छन्।
हाम्रो तालिम चाहिँ सब राम्रै भयो, सबैजनाले र सरहरूले राम्रै सिकाउनु भयो, हामी पनि राम्ररी नै सिक्यौँ। त्यस त्यहाँनिर सबै इङ्गेजिङ राम्रै भयो।
कार्यक्रममा तालिममा सहभागीलाई प्रमाणपत्र वितरण गरिएको छ। वडा कार्यालयको 1 लाख रुपैयाँ बजेटमा सञ्चालित सो तालिममा 9 जनाको सहभागिता रहेको थियो।